यतिखेर हाम्रो बीचमा महाभियोग सिफारिस समितिका सभापति नेपाली कङ्ग्रेसका नेता रामबहादुर बिष्ट हुनुहुन्छ। रामबहादुर बिष्टजी,
हजुर हजुर
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
अब महाभियोग सिफारिस समितिले के गर्दैछ? चोलेन्द्र शमशेरलाई बचाउँदैछ कि महाभियोगको प्रस्ताव पारित गर्दैछ, मलाई बताउनुहोस्।
होइन, यो अनुसन्धान करिब करिब अन्तिम अवस्थामा पुगेको छ, अनुसन्धान हुँदैछ। हिजो पनि हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरू, कानुनविदहरूसँग बार एसोसिएसनका के अरे सर्वोच्च बारको अनि विद्वानहरूलाई पनि त्यहाँ बुझ्ने काम भयो, दिनभर टाइम लाग्यो। अनि आज पनि अहिले 9 बजे बैठक छ। 9 बजे बैठकमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरज्यूको पनि त्यहाँ आगमन हुन्छ, उहाँलाई बोलाएको छ। उहाँसँग फेरि थप बयान लिनुपर्ने बाँकी नै छ। त्यो सिद्धिएपछि अनि के गर्ने भन्ने विषयमा आजै मिटिङ बसेर हामी एउटा टुङ्गोमा पुग्छौँ। अब कार्यकाल पनि अब एकदमै नजिक आइसकेको हुनाले अब भोलिदेखि त कार्यकाल सिद्धिन्छ।
2 दिन बाँकी छ आज र भोलि, अब के गर्नुहुन्छ?
अनि हो आजै अब यो
टुङ्ग्याउनुहुन्छ कि थाती राख्नुहुन्छ?
अहिलेसम्म जे जति हामीले काम गरेका छौँ नि त्यसको चाहिँ कमसेकम एउटा रिपोर्ट, एउटा प्रतिवेदन तयार त गर्नु पर्यो। यति यति काम भयो भनेर गर्ने हो। त्यसलाई चाहिँ तयारी गरिसकेपछि समितिको बैठकले स्वीकृति गरेर अनि संसदमा पेश गर्ने हो अथवा सभामुख हामीले बुझाउने हो। त्यो बुझाइसकेपछि अब त्यसपछि के हुन्छ भन्ने कुरा त पछि नै थाहा हुने हो, आजै भन्न सकिँदैन, अहिले नै
होइन, तपाईँले प्रतिवेदन बुझाउनुहुन्छ कि बुझाउनुहुन्न? ठ्याक्कै भन्नुहोस् न, पार्लियामेन्टमा
बुझाउनेहरूको प्रतिवेदन बुझाउने हो।
प्रतिवेदन बुझाउनुहुन्छ।
आजै एकदमै आजैको कोसिस छ, नभए भोलि पनि टाइम छ नि त, भोलिसम्म त
त्यसो भए महाभियोग सिफारिस समितिले प्रतिवेदन बुझाउँछ।
बुझाउँछहरूको।
प्रतिवेदन बुझाइसकेपछि प्रतिवेदन अब सदनमा छलफल चाहिँ नहुने भयो होइन?
छलफलको टाइम त हुँदैन जस्तो लाग्छ मलाई, समय नै छैन। किन भन्दाखेरि आज बुझाएपछि भोलि मात्रै के छलफल होला, भोलि बुझाएपछि पर्सिदेखि हाउस नै हुँदैन, कार्यकालमै सबैको सिद्धिहाल्छ। त्यो भएको हुनाले अनि यो अरू अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, अरू हाम्रै मुलुकको पनि यस्ता केसहरू पनि देखा परेका रहेछन्। यसो विशेष विषयमा महाभियोग जस्तो विशेष महत्त्वपूर्ण यो विषय छ, यही विषयमा चाहिँ नै यो अरू विधेयक चाहिँ निष्क्रिय भए जस्तै गरेर निष्क्रिय हुन्छ भन्ने कुरा छैन। यसलाई चाहिँ नै अर्को अधिवेशनमा पास गर्ने गरेर अर्को अधिवेशनले यसलाई ओनरसिप लिनुपर्छ भन्ने सुझावसहित हाम्रो जान्छ। त्यही किसिमले चाहिँ नि संसद सचिवालय पनि त्यो कुरा अगाडि बढाउँछ होला। त्यसले गर्दा यो चाहिँ नि काम नटुङ्गिन्जेलसम्म उहाँको चाहिँ नि महाभियोग सिफारिस फुकुवा हुँदैन भन्ने कुरा त कानुनमा संविधानमा उल्लेख गरेका रहेछ, त्यो कुरा पनि थाहा भयो। संविधानको धारा 101 को 6 मा यो कुरा उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ नि जे जति काम गरियो त्यो पुरा तयार गरेर हामीले पेश गर्ने हो होइन। अनि उहाँलाई चाहिँ नि सफाइ दिने नदिने कुरा अर्को मिटिङ नभएर त गर्न सकिँदैन। सदनमा छलफल गराएर सदनमा चाहिँ नि अब भोटिङमा जानुपर्छ होला अथवा सर्वसम्मत निर्णय गर्नुपर्ने हुन्छ, 2/3 बहुमतले पास गर्नुपर्ने हुन्छ। महाभियोग प्रस्ताव त्यस्तै पास हुँदैन। यी सम्पूर्ण प्रक्रिया गर्नका लागि समय त अलिकति चाहिन्छ नै। त्यो समयका लागि हामीले अहिले पुगेन भनेर आत्तिनुपर्ने हतारिनुपर्ने कुरा केही छैन। अर्को आउने अधिवेशनले पनि यसको ओनरसिप लिनुपर्छ र त्यहाँ निर्णय गर्नुपर्छ भन्ने खालको मनस्थिति हामी सबै साथीहरू सिङ्गो समितिको सुझाव यस्तो रूपमा अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
तर एमाले पार्टीका नेताहरूले के भनिरहेका छन् भन्दाखेरि अहिलेको अवस्थामा हतारमा प्रतिवेदन बुझाउन मिल्दैन, विधि र प्रक्रिया पुर्याएर मात्रै बुझाउनु पर्छ भनेर भन्नुभएको छ नि त।
अब यो फास्ट ट्र्याकबाट काम गर्नु हामीले सुरुदेखि नै यसरी यो फर्मुला हामीले अप्नाएको हो। किन भन्दाखेरि अब यो समय त 3 महिना जति समय भइदिएको भए धेरै गहन किसिमले अध्ययन गर्ने त्यो विषय त छँदै थियो। त्यो भएन त काम ढिला सुरु भयो, कामै नगरौँ भन्ने कुरो त भएन। काम जतिसम्म हामीले चाहिने दिन रात लागेर काम गरिराखेका छौँ, काम गरेर अझ पुरा चाहिने हुन सकेन भनेर बिचैमा छोडेर हिँड्नु त भएन। जे जति भयो, जे जति उपलब्ध हामीले गऱ्यौँ, जति मेहनत हामीले गऱ्यौँ, जति काम गरेका छौँ, त्यसैकै आधारमा हामीले चाहिने एउटा प्रतिवेदन त बनाउनै पर्छ, एउटा रिपोर्ट त दिनै पर्ने हुन्छ। हामीलाई त जिम्मा दिएको हो सभामुखले, तपाईँ काम गर्नुहोस् अनि छिटोभन्दा छिटो काम गर्नुहोस्, अनि म के सहयोग गर्नुपर्छ म सहयोग गर्नमा तयार छु भनेर हामीलाई उहाँले आश्वस्त पारे हुनाले हामीले यति यति काम गऱ्यौँ भनेर त हामीले प्रतिवेदन बुझाउनै पर्छ।
यो बुझाउन उपयुक्त हुन्छ। यसभन्दा अर्को विकल्प केही पनि छैन।
होइन, प्रतिवेदन बुझाउनु पर्छ, प्रतिवेदन आज तपाईँहरूले बुझाउनु होला। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि एमालेका नेता लालबाबु पण्डितले एउटा प्रतिक्रिया मसँग दिनुभएको छ क्या, ऋषि धमलाजी, अब हतार हतारमा प्रतिवेदन दिँदाखेरि जोखिम हुन्छ, त्यसैले 6 महिनामा काम गर्न नसक्ने होइन, चुप लागेर बस्ने, अनि अहिले आएर प्रतिवेदन तयार पारेर बुझाउँदाखेरि यसका पछाडिका नेतहरू पनि स्पष्ट हुन्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
हजुर हजुर।
र मलाई के भन्नुभएको छ भन्दाखेरि 9 महिनामा जन्माउनु पर्ने बच्चा 5 महिनामा जन्माउन खोजेपछि के हुन्छ अरे क्या, तपाईँहरूमाथि गम्भीर आरोप छ।
होइन, आरोप त यो सुरुकै दिनमा पनि ढिला भयो, यो काम छिटो हुनुपर्ने भन्ने कुरा उहाँहरूले पनि नउठाएको होइन, हामीले पनि त्यो कुरा रियलाइज गरेकै हो, काम त छिटो भएकै हो। अब अहिले आएर समितिमा हाम्रो किसिमको पक्ष विपक्ष, सत्ता पक्ष प्रतिपक्ष भन्ने पनि केही देखिएको छैन। अनि छलफल सौहार्दपूर्ण किसिमले छलफल भइराखेको छ, अनि बहस भइराखेको छ, अनुसन्धान भइराखेको छ, अनि जाँचबुझ छानबिन बयानदेखि लिएर सबै कुराहरू हामी संयुक्त रूपमा गरिराखेका छौँ। अब प्रतिवेदन लेख्ने क्रममा अब लेख्नुहुन्न भनेर त उहाँहरूले भन्नु हुँदैन होला। अब ढिला भयो त अब के गर्ने त, यत्तिकै छोड्नु त भएन। जति बाँकी छ अथवा जति हामीले गऱ्यौँ अथवा केही थप अनुसन्धान गर्न बाँकी छ भनेर पनि लेख्न सकियो नि त प्रतिवेदनमा। त्यो सबै कुरा मिलाएर हामी गर्छौँ। अनि भर्सक आजै नभए भोलिसम्म हामीले बुझाउनै पर्ने हुन्छ। अनि समितिको जिम्मेवारीबाट कोही पनि अलग हुन चाहेको छैन साथीहरूले।
होइन, एमाले साथ देला तपाईँहरूलाई प्रतिवेदनमा एमाले असहमति लेख्ला कि सर्वसम्मतबाट प्रतिवेदन तयार होला?
सर्वसम्मत किसिमले जानुपर्छ भन्ने सोच छ हामीहरूको। अब त्यसमा असहमति कुन विषयमा आउँछ त्यो कुरा त अब त्यहाँ त्यही बेला थाहा हुने हो। सर्वसम्मत ढङ्गले जाला जस्तो लाग्छ। यदि साथीहरू कसैको चित्त बुझेन भने अनि एमाले मात्र होइन कोही पनि साथीहरूको मेरो यसमा चित्त बुझेन भनेर उहाँलाई अनि असहमति दर्ज गर्न त पाइन्छ नि, त्यो गर्न पाइन्छ, त्यसमा छुट हुन्छ
होइन, बहुमतको आधारमा बनाउने कि सर्वसम्मतिबाट बनाउने, मेरो प्रश्न प्रतिवेदन।
नै। कोसिस त पहिलोचोटि त हामी सर्वसम्मतै ढङ्गले गर्ने हो, यसमा विवाद गर्नु हुँदैन, सबैको चासोको विषय हो यो। त्यसमा चाहिने एमाले पनि यो कुरालाई पहिले नै रियलाइज गरेर यो कुरा अगाडि ल्याउनु खोजेको थियो। एमालेकै टाइममा उनीहरूले नै यसलाई महाभियोगको प्रस्ताव दर्ता गर्नुपर्छ भन्ने मनस्थिति उनीहरूले नै बनाएको थियो। पछि अब हामीहरूले दर्ता गऱ्यौँ, सबैको राय मिलेको छ, बाजिएको छैन। अब सर्वसम्मत ढङ्गले यो अगाडि बढ्नुपर्छ हामी भन्छौँ। यदि इनकेस त्यो हुन सकेन भने असहमति भए पनि त अगाडि पठाउनु पर्यो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूले छ नि चोलेन्द्र शमशेर जबराको सम्पत्ति विवरण माग्नु भएको हो?
त्यो पनि आज बाँकी कुराहरू हिजो जति बाँकी छ त्यो पनि ल्याउने भनेको छ, आउँछ, त्यो पनि मागेको छ।
होइन, उहाँसँग कति सम्पत्ति रहेछ छ माओवादी सिफारिस समितिसँग डाटाहरू?
नै त्यही त अब त्यो विवरण अब माग्दाखेरि अब त्यो सबै कुराहरू पछि आउने पनि खुलस्त कुराहरू त्यो हिजो मात्रै पनि अब बाँकी ल्याउनु पर्ने
त्यसो भए चोलेन्द्र शमशेर जबराको कति सम्पत्ति कहाँ छ भन्ने कुरा समितिले माग्यो,
मागिरहेछ।
आज आउँछ चोलेन्द्र शमशेर जबरालाई आज लिएर आउनुहुन्छ?
अब उहाँले आफै ल्याउनु पर्दैन, अब त्यहाँ ल्याउने निकाय बुझ्ने निकाय त हाम्रो सचिवालय छ, अरू ठाउँबाट पनि त्यो प्राप्त भइहाल्छ होइन। उहाँ त आइहाल्नुहुन्छ नि, उहाँको बयान बाँकी छ 9 बजीको बैठकमा
त्यसो भए आज पनि उहाँ आउनुहुन्छ होइन तपाईँहरूको माओवादी सिफारिस समितिमा?
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
त्यसो भए आज पूरक प्रश्नको उहाँले उत्तर दिने,
हो हो हो
अनि त्यसपछि वकिलहरूले वरिष्ठ अधिवक्ताले त हिजो चाहिँ व्यापक रूपमा प्रतिवाद गरे होइन?
गरे, सबै आउनुभएको थियो क्या त, 7-8 जना, 7जना। उहाँहरूले पुरै समय नै पुगेन भनौँ न, उहाँको त्यति कुराहरू थियो कि अब समय नै पुगेन। अब समय त कहाँ पुग्छ त, अब वकिलहरूलाई बहस गर्ने कुरामा, छलफल गर्ने कुरामा अब धेरै समय चाहिन्छ। तैपनि अब आफ्नो कुरा उहाँहरूले प्रष्ट रूपमा राखेर जानुभयो।
त्यसो भए मलाई बताउनुहोस् त अर्को महत्त्वपूर्ण पाटो हो, महाभियोगको प्रस्ताव त छ नि, तपाईँहरूले के गर्नुहुन्छ, पारित गर्न सक्नुहुन्न। चोलेन्द्र शमशेर जबरा चाहिँ अब प्रधान न्यायाधीशको रूपमा छ नि सर्वोच्च अदालतमा जान सक्ने सम्भावना कति छ?
अब त्यो हामीले त उहाँ जान सक्नुहुन्छ भनेर अब सिफारिस गर्ने लेख्ने कुरा त भएन। अब अर्को निकाय पनि त्यसो देखिँदैन। जसले चाहिँ नि तपाईँ निलम्बित हुनुभयो, तपाईँ काम कारवाही गर्न तपाईँको रोक्का हुन्छ भने जसले पत्र लेख्यो अथवा सभामुखले महासचिवले लेखे होला होइन, आरोप लाग्ने बित्तिकै उहाँ निलम्बित पर्ने त त्यो कानुनमा व्यवस्था भइहाल्यो। त्यसले गर्दाखेरि उहाँले संविधानमा पनि के छ भन्दाखेरि उहाँले सफाइ नपाउन्जेलसम्म अथवा यो महाभियोगको टुङ्गो महाभियोगले टुङ्गो नलागुन्जेलसम्म चाहिँ नि उहाँ काम कारबाही गर्न उहाँ पाउनुहुन्न भन्ने उल्लेख गरिएको छ। संविधानमा यो व्यवस्था रहेछ। त्यसकारण अब कि त उहाँले क्लिन चिट पाउनुभयो उहाँले सफाइ पाउनुभयो भनेर कुनै कुनै निकायले उहाँलाई सफाइ दिएको हुनु पर्यो अथवा हाम्रै समितिले दिएको हुनु पर्यो अथवा संसद सचिवालयले दिएको हुनु पर्यो। त्यसै दिन सकिँदैन, यो प्रक्रियागत रूपमा अगाडि बढ्ने कुरा हो। त्यो भएको हुनाले अहिले नै अब त्यो अवस्था आउला, उहाँ अब त्यो सफाइ नपाइकन उहाँले आफै जाने कुरा त भएन नि त, त्यो स्थिति देखिन्छ।
त्यसो भए अदालतमा जान सक्नुहुन्न, ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
नै जान सक्ने वातावरण हुँदैन अहिले।
Thank you so much Rambahadur Bista, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, ल ल ल, धेरै धेरै धन्यवाद, धन्यवाद।